ल गाइजहरू, मेरो चाहिँ एकदम पुरै बन्द भइरहेको रहेछ, थाहा भएन। हाम्रो केटाहरू सब फेरि फर्केर आएछन्, मलाई के भयो कि भनेर। अब चाहिँ फेरि उता केटाहरूले चाहिँ धेरै नै चटक देखाउने हाम्रा केटाहरू नै गर्छन् होला सायद। खै कहाँ पुग्यो केटाहरू, लड्यो कि क्या भनेर आइदिरहेको के हामी लड्ने राइडर जस्तो लाग्यो कि केटाहरूलाई। अस्ति मेरो पछाडि बस्ने ब्याग झोला बोकेर बस्ने ब्रोले सरकारले चाहिँ बाइकलाई केही चिप्लाइदिएछन्, आफू पनि पुरै घाउसाउ कोट प्यान्ट सबै लामो सब च्यातेर ल्याइरहेको रहेछ। बाइक भन्दा त मान्छेको मान्छेलाई के भन्छ भनेर चाहिँ मैले फाइनल्ली चाहिँ चिकन बनाएँ बाइक। आफूले गर्दाखेरि चाहिँ के हो धेरै त भन्दिनँ, के भन्दै थिएँ के भन्छ भन्दै नि गाइजहरू, ठिक हो। केटाहरूसँग राइड गर्न त्यही आज त्यो सिसै सिसावाला नि देख्न पाइने हो केटा हो। त्यो सिसै सिसा हुन्छ नि, सिसै सिसा छ नि रोडभरि, कहाँनिर हो त्यो नि यही बाटोमा हो। केरालामा सधैँ बोलाइरहन्छ दाइले लाली गुराँस टिपेर के हो गाइजहरू, काली सोधेर गइरहेको क्या हो। सधैँ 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 सदा सधैँ सधैँ बलि टर्निङतिर वेट गऱ्यो भने त मर्दैन। सधैँ सधैँ केही छैन होइन। अब चाहिँ होला नि त भन्ने त्यो हेरौँ न के गर्छ हाम्रो दुर्गा प्रसाईजीले। म चाहिँ एकदमै राजनीतिमा चाहिँ थोरै इन्ट्रेस्ट लाग्छ है गाइजहरू, अन्यथा नलेखिदिनु होला। राजनीति भनेको यस्तो मान्छेले गर्ने हो जसलाई उसलाई केही नै चाहिँदैन, उसको कुनै स्वार्थ छैन, त्यो देशको लागि गर्न सक्छ, गर्न खोज्छ भने होइन, त्यस्तो मान्छेले गर्दा बेटर हुन्छ राजनीति जुन अहिले दलीयहरूले भन्दाखेरि चाहिँ कि यी मुला दलले नै देशलाई नेपाललाई बेचेर खाइसक्यो होइन, नेपाल बेच्ने दले भनेको चाहिँ के गरिन्छ नि यार। गभर्मेन्टले चाहिँ मलाई के भने चारजनालाई हुन्छ नि कुकुरी लगेर सिमानातिर पनि काट्न मन छ क्या मलाई त गाइस, के गर्ने यसको माया भनेको यस्तो हुनुपर्छ। अब मलाई नै नेता बनाउनु पर्छ भन्ने हिसाबले होइन है, किनकि देशप्रेमी मान्छे हो होइन, त्यो सबैको आफ्नो विचार हुन्छ, त्यसको मैले पनि मेरो विचार राख्थेँ र सँगसँगै मेरो विचार सँगसँगै यहाँनिर दामी हुन्छ नि बाटो सँगसँगै मौसम होइन, माथि केटाहरूले भलिबल खेलिरहेको छ, फेरि म पनि भलिबलको प्लेयर हो, अरू धेरै कुरो प्लेयर त लभर हो भनौँ न, भलिबलको लभर हो र खेल्न पनि आउँछ है गाइसहरू।
धक्का मुक्का हान्नु पनि हान्छ, सर्टै हान्न आउँदैन, सर्टमा हाने पनि अर्कै हान्छ भइहाल्यो। सँगै सँगै बाटो कता कस्तो आँडे खालको बाटो बनाएको यार है। टर्निङ नै हान्नलाई औडा लाग्दैन क्या गाइजहरू मलाई। सँगै सँगै वा नेपाल, I love Nepal. त्यो चाहिँ म नेपाल मनपर्छ भन्दैन यार, नेपालमा यस्तो दामी ठाउँ छ हेर्नुहोस् न, हेर्दै यहाँको हावापानीले नै जस्तै मुड अफ भएर आएको मान्छेको पनि मुड टर्नअप गरिदिन्छ क्या। त्यस्तो कन्ट्री हो नेपाल। कहाँ फर्क्यो भने हाम्रो देश गर्न आउँछ। संसारकै यस एउटा भौगोलिक हिसाबले हेर्ने हो भने राम्रो कन्ट्री हो होइन। सायद अरू जस्तै दुबईको राजाहरूले चाहिँ हाम्रो कन्ट्री पहाडलाई कस्तो बनाउँथ्यो होला, तर साथै दुबई कस्तो जग्गा कस्तो बनाइसक्यो होइन। तर हाम्रो सब घाँसपानी नेताहरू राष्ट्रवादी कि राजावादी भनेर कुरा चलाएको थियो होइन। तर म चाहिँ भन्छु यस्तो राजावादी भन्नु पनि छैन होइन, जसले राम्रो गर्छ त्यही वादी हो होइन। भन्नु त जग्गा र हत्याकाण्डको पनि नयाँ नयाँ कुराहरू सुन्न पाउँछ भन्ने चाहिँ होइन। अहिले दुर्गा प्रसाद सरले भन्दै हुनुहुन्छ विनोद चौधरी र अर्को के चाहिँ त्यहाँबाट चाहिँ त्यही पैसाले त्यहाँ शक्तिका आएर भन्दै हुनुहुन्थ्यो होइन। मैले सुन्नमा आएको थियो भनौँ न, मलाई सुन्नमा आएको थियो गाई। र मैले सुनेको कुरालाई कस्तो हो सबै यहाँ भन्थेँ अन्यथा एक्ज्याक्टली मलाई नि थाहा छैन, किनकि त्यतिखेर त म भर्खरै जन्मिएर 2-3 वर्ष 2-3 वर्षसम्म नेपाली भेट्न।